नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। कालो तन्त्र विद्या, यसलाई पाउनको लागि अनेकौं गलत बाटो अपनाउनु पर्ने हुन्छ, अरूलाई धेरै दुःख दिनुपर्ने पनि हुन्छ भन्छन्। र पनि यो पाउन नराम्रो शक्तिका भोकाहरूले भने जे पनि गर्न तयार हुन्छन् रे। यस्तै खालका कालो जादु सिक्दै गरेको वा सिक्न खोजेको घटनाहरू पनि धेरै सुन्नमा पाइन्छ। उस्तै डरलाग्दो घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 470 श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। मेरो नाम आशिष। मैले ट्रिकन टेल्स सुन्न थालेको पनि 3 वर्ष भइसकेछ। त्यसैले म अनि मेरो परिवारसँग घटेको घटना यहाँ लेखी पठाउँदैछु। म र मेरी दिदीसँगको घटनाबाट सुरु गरेँ। कुरा चाहिँ लकडाउनको बेलाको हो। म अनि मेरी दिदी हामी हाम्रो घरभन्दा अलि परै घुम्न पुगेका थियौँ, जता दिदीको एकजना साथी भर्खर भर्खर भाडामा बस्न थाल्नु भएको थियो। अनि त्यही बेला लकडाउन भएको कारणले हामी त्यहीँ फसेका थियौँ। घर फर्किन सम्भव नै भएन। त्यसैले त्यहीँ मेरी दिदीको साथीको कोठामा म अनि दिदी पनि बसेका थियौँ। त्यस्तै गरी लकडाउन चलि नै रहेको बेलाको कुरा हो। एउटा दिन चाहिँ मेरी उही दिदीको साथीलाई उनको प्रेमीले भेट्न बोलाएछ। त्यसैले दिदीको साथी प्रेमीसँग भेट्न जानु भएको थियो। अरू बेला हामी सबैजना तीनजना गफ गर्दै चलचित्र हेर्दै त्यसरी नै बसिरहेका थियौँ। दिन त्यसरी नै कटाउँथ्यौँ। दिदीको साथीको त्यो कोठा भएकोले एउटै कोठामा हामी तीनजना बस्न बाध्य भएका थियौँ। लकडाउनको बेला जानु पनि त कता जानु, जाने इच्छा भए तापनि बाहिर निस्किने सम्भावना नै थिएन। त्यसैले एउटा ठुलो पलङमा दिदी अनि म सुत्थ्यौँ त अर्को पलङमा उही दिदीको साथी। साँझ पनि दिदीको साथी नआउने भएकोले खाना खाइवरी दिदी अनि म यत्तिकै बस्दै थियौँ। मलाई चाहिँ छिट्टै निन्द्रा लाग्थ्यो, तर मेरी दिदी भने अलि ढिलो सुत्नुहुन्थ्यो। त्यसैले म आफ्नो पलङमा सुतिसकेको थिएँ। बत्ती ननिभाए निन्द्रा बिथोलिने भएकोले मैले दिदीलाई बत्ती निभाइदिन्छु है भनी म आफैले बत्ती निभाए म पल्टिएको थिएँ। दिदी पनि बत्ती निभाइए तापनि उहाँ चाहिँ मोबाइल चलाउँदै साथीहरूसँग गफ गर्दै जागा भई बसिरहनु भएको थियो। दिदी भने झन्डै रातिको 12, 1, 2 बजेसम्म उस्तै गरी मोबाइलमा च्याट गर्दै नै बस्नुहुन्थ्यो। त्यस रात पनि उस्तै गरी झन्डै 1 बजेसम्म नै साथीहरूसँग च्याट गर्दै बस्दै गर्दा एक्कासी छेउैमा रहेको दिदीको साथीको पलङ जुन त्यस रात खाली थियो, त्यो पलङबाट त बेसरी कुनै केटा मान्छेले पो सास फेरेको जस्तो दिदीले सुन्नु भएछ। त्यस्तो आवाज आएपछि दिदीले मतिर हेर्नुभयो, तर म त उता फर्किएर मस्तले सुति नै रहेको रहेछु। त्यसरी मैले सास फेरेकै थिइनँ। दिदीको साथीको पलङ जुन त्यस रात पुरै खाली थियो, त्यहीँतिरबाट कसैले निकै लामो लामो अनि गहिरो सास लिइरहेको भनेर दिदीले बुझ्नुभयो। दिदीलाई त मोबाइलको टर्च लाइट बालेर त्यो पलङतिर हेर्न पनि डर लागेछ। त्यसैले दिदीले मलाई बिस्तारै हातले चिमटेर उठाउनुभयो। म पनि ऐया के भयो दिदी भनी सोधेँ। दिदीले बिस्तारै नबोल्न, त्यो पलङमा को छ सुन त भन्नुभयो। म पनि भर्खर निन्द्राबाट बिउझिएको मान्छे, के भन्नुहुन्छ यो दिदी भनेर रिसाउँदै दिदीको मुखमा दिदीको मोबाइलको स्क्रिनबाट आइरहेको प्रकाशको सहायताले डराइरहेकी मेरी दिदीको मुख रिसाउँदै रिसाउँदै मैले हेर्दै थिएँ कि दिदीले भन्नुभएकै जसरी छेउैतिर कोठाको कुनामा रहेको दिदीको साथीको पलङबाट पो लामो लामो गहिरो गहिरो गरी सास फेरिरहेको मैले पनि सुने। त्यो सुनेपछि त मलाई पनि यस्तो डर लाग्यो कि निन्द्रा त पुरै मेरो पनि भागिहाल्यो। म त अनि दिदी भन्दै डरले सिरक तानिहालेछु। दिदी पनि म त्यसरी आत्तिएको देख्नु भएपछि डराउँदै सिरकभित्रै आइहाल्नुभयो। त्यसपछि दिदीको मोबाइल स्क्रिनबाट आइरहेको प्रकाशले हामी दुवैजनाको मुख मात्रै देखिँदै थियो। दुवैजना भने सिरकभित्र डरले एउटै डल्लो परिसकेका।
दिदीको साथीको पलङबाट आइरहेको त्यो गहिरो गरी सास फेरिरहेको आवाज भने अझै पनि उस्तै गरी आइ नै रहेको थियो, उस्तै गरी उही पलङतिरैबाट। दिदीले पनि त्यही सुनिरहनु भएको र मैले पनि त्यही सुनिरहेको। हामी त डरले सिरक बाहिर आउन पनि सकेनौँ। त्यसरी नै झन्डै 30 मिनटसम्म डरले पसिना पसिना भई सिरकभित्रै बसिरह्यौँ। अघि नै सुत्नु अघि दिदी मोबाइल चलाउँदै बस्दै गर्दा मैले नै ढोका लक गरेर बत्ती निभाएको थिएँ। त्यतिन्जेल त दिदीको साथीको त्यो पलङमा कोही पनि थिएन। मेरी दिदी भने प्रभुलाई धेरै नै प्रार्थना गर्नुहुन्थ्यो। त्यसैले उहाँ हामीलाई केही नहोस्, जे हो जे छ कोठामा त्यो बाहिर जाओस् भनेर प्रार्थना गरी नै रहनु भएको थियो। त्यो सास फेरेको आवाज पनि अलि मधुरो मधुरो हुँदै गयो, तर उस्तै गरी आइ नै रहेको थियो, हराएको थिएन। त्यसपछि दिदीले पनि भाइ हेरौँ त्यता के छ भनी बिस्तारै सिरक हटाउनु भयो अनि मोबाइलको टर्च लाइट बालेर त्यो दिदीको साथीको पलङमा तेर्साउँदा त्यो पलङमा त कोही पनि देखेनौँ। तर जसरी हामीले त्यता लाइट तेर्सायौँ त्यसरी नै त्यो मधुरो भइसकेको सास फेरिरहेको आवाज भने पुरै रोकियो, आउँदै आएन। तब त मलाई झनै डर लागेर म त दिदीसँगै टाँसिएर डरले दिदी भनी त्यो लाइट तेर्सिरहेको दिदीको साथीको पलङतिरै हेरिरहेँ। त्यसपछि डरले फेरि मैले सिरकले मुख छोपिहालेँ। दिदी पनि उही पलङमा लाइट देखाउँदा देखाउँदै एक्कासी आबुई भनी सिरकभित्रै आइहाल्नुभयो र जसरी दिदी सिरकभित्र आउनुभयो त्यसरी नै फेरि उही पलङबाट उस्तै गरी डर लाग्दो तरिकाले सास फेरि नै रहेको आवाज फेरि सुरु हुन थालिहाल्यो। त्यसपछि त दिदी झनै ठुलो ठुलो आवाजमा प्रभुको प्रार्थना गर्न थाल्नुभयो। कोठामै दिदीको प्रार्थनाको आवाज त्यो सास फेरिरहेको डर लाग्दो आवाज भन्दा ठुलो हुने गरी त्यसरी दिदीले प्रार्थना गरी नै रहनुभयो। म पनि दिदी सँगसँगै डराउँदै प्रार्थना गरी नै रहेँ। मैले भने केही समयसम्म मात्रै त्यसरी प्रार्थना दिदीसँगै गरेँ। त्यसपछि त म डरले चुपचाप बसी नै रहेँ र त्यसरी नै डराउँदा डराउँदै त्यसरी नै बस्दा बस्दै कतिखेर निदाएछु निदाएछु पत्तै पाइनँ। भोलिपल्ट दिदीको साथी पनि आउनुभयो। त्यसपछि दिदी अनि मैले दिदीको साथीलाई गएको रातिको सबै कुरा सुनायौँ। हाम्रो कुरा सुनेर अनि हामी डराएको देखेर दिदीको त्यस साथी आफै नै आत्तिँदै हुनुहुन्थ्यो। त्यो दिदीको साथीले पनि त्यो कोठा भर्खरै लिनुभएकोले हुँदा उहाँलाई पनि बेला बेला अनौठो महसुस त भएको, तर त्यस्तो केही भई चाहिँ नहालेको कुरा गर्नुभयो। त्यस दिन त हामी तिनैजना त्यस्तो किन भएको होला, केही छ कि क्या हो यो कोठामा भनेर एक आपससँग धेरै कुरा गरी नै बस्यौँ। खै थाहै छैन मात्रै भन्नुहुन्थ्यो दिदीको साथीले। त्यस रात त हामी तिनैजना साह्रै डराई डराई झनै रातभर उठेर नै रात कटायौँ। हामी आफैले केही बुझ्न नसकेपछि भोलिपल्ट माथिल्लो तल्लामा बस्ने दिदीहरूसँग हामी कुरा गर्न गयौँ अनि माथिका दिदीहरूलाई मैले अनि दिदीले भोगेका त्यो कुरा सबै सुनायौँ। त्यसपछि त त्यो माथिल्लो तल्लाका दिदीहरूले भन्न थाल्नुभयो कि यता त यस्तै हो नानी, घरि यो घरमा के हुन्छ त घरि के, कसैले सास फेरेको सुनिनु त सामान्य पो हो भन्नुभयो। त्यस दिदीहरूले त झन राति राति कोही मान्छे कहिले तल त कहिले माथि गर्दै हिँडिरहेको आवाज पनि सुनिरहनुहुन्छ रे। यो घर बनाउँदा पनि केही पूजा नै गरिएको थिएन भन्छन्, बनिसकेपछि पनि केही नगरी सिधै भाँडामा लगाइएको, खै के छ यहाँ भनी त्यस्तो कुरा गर्नुभयो। त्यो सुनेपछि त हाम्रो कोठामा पनि त्यस रात तर्साकै रहेछ भनेर बुझ्यौँ। दिउँसो दिउँसै त्यसपछि मलाई त साह्रै डर लाग्न थालिहाल्यो। लकडाउनको कारण आफू निस्किहाल्न पनि मिलेन। झन्डै एक महिना जति त्यो कोठामा बस्नु पर्यो। त्यो एक महिना त त्यो माथिल्लो तल्लाको दिदीले भन्नुभएकै जस्तो घरि मध्य रातमै हाम्रो कोठाको ढोका ढकढकाउँथ्यो त घरि हाम्रो ढोकाकै अगाडि कोही ओहोरो दोहोरो गरेको जस्तो हामीले सुन्थ्यौँ। अनि उस्तै गरी सास फेरेको त्यो आवाज जुन म र मेरो दिदीले सुनेका थियौँ त्यस्तै गरी आवाज धेरै रात आएको सुनि नै रह्यौँ।
अझ कोठाको कुनामा पनि कोही उभिरहेको जस्तो देखेको झैँ मलाई त घरि दिदीलाई त घरि दिदीको साथीलाई, हामी तिनैजनालाई छुट्टा छुट्टै बेग्ला बेग्लै समय त्यस्तो लागि नै रहन्थ्यो। त्यहाँको एक महिनाको जबरजस्ती बसाएपछि बल्ल बल्ल लकडाउन खुकुलो भयो र खुकुलो भएको मौकामा हामी पनि त्यताबाट निस्किहाल्यौँ। कहाँ त्यता बस्न सक्नु र। दिदीको साथी पनि त्यसपछि सर्नुभयो क्यारे। यो अर्को घटना चाहिँ मेरी आमासँग घटेको डरलाग्दो सत्य घटना हो। हाम्रो पुरानो घर चाहिँ पहाडतिर, अहिले त सबैजना झापा दमकतिर बसाई सरिसक्नु भएको छ। पहाडको घर चाहिँ हाम्रो अलि वन जङ्गलभित्र पर्छ। पुरानो घर थियो त्यो। हाम्रो घरको आँगनभन्दा अलि अगाडिदेखि नै सुरु हुन्छ बाटो। त्यहाँदेखि दमक जाने बाटोतिर गयौँ भने अलि तलतिर एउटा अलि साँघुरो बाटो आउँछ, जता धेरै नै दुर्घटना भएका छन्। कहिले त गाडी गाडी ठोकिएर त कहिले गाडी अनियन्त्रित भएर। त्यस्ता अप्रिय घटना त कति घटे कति त्यता। धेरै जनधनको क्षति पनि भएको छ। हाम्रो घरको छेउैतिरदेखि भने हाम्रो अम्लिसोको बोट थियो। हाम्रो घरदेखि मेरो मामा घरसम्म पुग्न भने 10 मिनट मात्रै लाग्थ्यो। नजिकै थियो मामा घर। मामा घरमा चाहिँ धेरै अगाडिदेखि न बाटो पुगेको न विकास भएको नै, त्यसैले अन्तरकुन्तरको बाटो भई जानुपर्ने। एक दिनको कुरा हो, म अनि मेरो भाइ मामा घरतिर सुत्न भनी गएका थियौँ। हामीलाई हाम्रो मामा घर साह्रै प्यारो लाग्थ्यो। कसलाई पो बालापनको बेला मामा घर प्यारो नलागोस् र, प्रायलाई लाग्छ नै होला। हामीलाई पनि उस्तै थियो। मेरो बुबा चाहिँ त्यो बेला विदेशमा हुनुहुन्थ्यो अनि दिदी चाहिँ दमकतिर बसी पढ्दै हुनुहुन्थ्यो। त्यसैले घरमा म, मेरी आमा अनि मेरो भाइ बस्ने गर्थ्यौँ। एक दिन मेरी आमा अरू कसैको खेततिरको लागि भनी खेताला जानु भएको थियो। मेरी आमा चाहिँ जाँड रक्सी धेरै नै पिउनुहुन्थ्यो। साह्रै नराम्रो बानी थियो यो उहाँको। उस्तै गरी एक दिन साँझ खेतबाट फर्किनु भएपछि अरू बेला झैँ नै रक्सी पिएर आउनु भएको रहेछ। अनि रक्सीको तालमा हुनुभएको आमाले भाइ र मलाई कसैलाई पनि देख्नु भएनछ। हामीले बोलाउँदै घरको मूल ढोका बन्द गरी यिनीहरू कता गएछन् भनेर सबै ढोकाहरू ढाम्म ढुम्म लगाई निन्द्राले साह्रै गलिसक्नु भएको आमा सिधै सुत्न जानु भएछ। हाम्रो त्यो वन जङ्गलभित्र रहेको घरमा भने पहिल्यैदेखि साह्रै धेरै तर्साउने, घर वरपर पनि उस्तै, कतिखेर तर्साउने भन्नै सकिँदैन थियो। तर्साएको घटना त कति हो कति। त्यस रात पनि आमा सिधै आफ्नो कोठामा गई पल्टिनु भइसकेपछि त्यसपछिको सुरु हुन्छ यो डरलाग्दो घटना। आमा पल्टिनु भएको केही सेकेन्डपछि एक्कासी आमाले ढाम्म ढुम्म लगाउनु भएको ढोका ढ्याङ्ग हुने गरी बेसरी हानेर खुलेछ। म त त्यहाँ कहाँ थिएँ र यो सबै देख्न, यी सबै आमाले सुनाउनु भएको। त्यसरी आमा आफ्नो कोठामा पुगी पल्टिसक्नु भएपछि एक्कासी ढोका बेसरी खोलिएपछि आमाले को रहेछ भनेर हेर्न खोज्नु भएछ। ढोकामा यसो आमा हेर्नुहुन्छ त निकै नै ठुलो जिउडाल गरेको कालै मान्छे रहेछ ढोकामा। त्यसपछि त भर्खरसम्म ढोकामा रहेको त्यो मान्छे एकाएक आमाको टाउकै अगाडि झट्टै आइपुगेछ। अनि त च्याप्पै आमाको कपाल समाई आमाले त घिसार्दै घिसार्दै उही हाम्रो घरको छेउमा रहेको तलतिर पर्ने अम्लिसो घारीतिर पो तानेर लगेछ। आमाको कपाल त्यो अजङ्गको त्यो ठुलो मान्छेले तानिरहेकै छ, तर त्यसले समाएको भने आमाले महसुस नै गर्नु भएको थिएन। त्योतिर आमा हेर्न खोज्नुहुन्छ, कालै मात्रै देख्नुहुन्छ। आमा पनि अचम्म हुनुहुँदै थियो। आमा अनि ए मलाई तान्यो तान्यो भनी कराउन खोज्नु हुँदा उहाँको मुखबाट भने आवाज नै आउन सक्दै सक्दैन थियो। गुहार्न खोज्नुहुन्थ्यो, आवाज नै नआउने। त्यसरी अम्लिसो घारीको भित्र भित्र त्यो छाया झैँ मान्छेले पुर्याएपछि एक्कासी आमाले त वरपर 7 जना सेतै सारी लगाएका महिलाहरू पो उभिरही आमातिर आउँदै गरेका देख्नु भएछ। त्यसपछि ती 7 जना महिलाहरूले बेसरी डोरीले आमालाई हानेको हानाइ गर्न थालेछन्। आमा त ऐया ऐया गर्दै मुखबाट आवाजै निकाल्न नसकी दुखाएको कारण रुन थाल्नुभयो। भर्खरसम्म हानिरहेका ती 7 जना सेतै सारीका महिलाहरू त एक्कासी डर लाग्दो आवाजमा कराई कराई आमालाई पो टोक्न थालेछन्।
आमा त पीडालाई सही नसक्नु भएपछि उठ्न खोज्दा धन्न जुरुक्कै उठिहाल्न सक्नु भएछ। अनि ती 7 महिलाहरूबाट जोगिएर त्यताबाट भागिहाल्नुभयो। दौडिँदै दौडिँदै अम्लिसो घारीबाट बाहिर निस्किएर माथि घरतिर आमा लागि घर पुग्दा त घरको मूल ढोका त आमाले खोल्नै सक्नु भएनछ। बेसरी ठेल्न खोज्नुहुन्छ, भित्रबाट पो ढोका लागेको जस्तो, भित्रबाटै ढोका थुनिएको झैँ थियो त्यो। आमाले जति ढोका धकेल्दा पनि ढोका खोलिँदै नखोलिएको। त्यतिन्जेल आमाको रक्सीको नशा उत्रिसकेको थियो। आत्तिँदै घरका सबै ढोकाहरू खोल्न खोज्दा सुत्नु अघि भित्रबाट सबै जसरी लगाइएको थियो त्यसरी नै लागि नै रहेको भनी आमाले बुझ्नुभयो। घर वरपर कताबाट जाउँ भनी हेर्दै गर्दा धन्न आमाको कोठाको झ्याल चाहिँ आधा खुल्लै रहेकोले उही झ्यालबाट आमा भित्र पस्नुभयो। अनि डराउँदै हेर्दा भने आफ्नो कोठाको ढोका जुन अघि न कुनै निकै अल्को छाया झैँ मान्छेले ड्याङ्गै खोलेको देखिएको थियो त्यो पनि भित्रैबाट लगाइरहेको देख्नुभयो। त्यसपछि त आमा डरले पलङमा डल्लो परेर नै रात कटाउनु भयो। भोलिपल्ट बिहान आमा उठ्नु भएपछि छोराहरू त मामा घर गएका छन् भनेर याद आई मामा घरतिर आमा लागिहाल्नुभयो। आमा आउनु भएको त मलाई अहिले पनि याद छ। उहाँ सिधै माइजूलाई बोलाउँदै आउनु भएको थियो। बिचरा आमा साँच्चै नै पिटिनु भएको झैँ जताततै घाउै घाउ, डोरीले पिटेको झैँ लामा लामा दाग अनि टोकेको झैँ दाँतको नीलडाम, घाइते अवस्थामा हुनुहुन्थ्यो उहाँ। हिजो यस्तो पो भयो त भनेर आमाले भन्दै आफ्ना डामहरू देखाउनु भयो। आमाले रक्सी धेरै पिउनु हुने भएकोले सुरुमा त आमा आफै घारीमा लड्नु भएकोले त्यस्तो भएको होला भनी कसैले पनि आमाको कुरा नै पत्याउनु भएन। तर दाँतले टोकेका डाम भने साँच्चै मान्छेले नै टोकेका जस्तो नै थियो, त्यो पनि फरक फरक खालका दाँत। उही दिनदेखि त आमा ऐया ऐया भन्दै केही गर्न पनि सक्नु भएन। उहाँको जिउ दुखी नै रह्यो। त्यसपछि झाँक्री कहाँ लगियो। झाँक्रीले झारफुक गर्दै गर्दा त आमामाथि त कुनै मसानको छाया पो केही बोक्सीहरूले पारिदिएका भनेर कुरा गरे। तन्त्र विद्या सिक्दै गरेका बोक्सीहरूको चङ्गुलमा आमा त्यो बेला पर्नु भएको रे। आमाले पनि त्यसपछि मलाई यस्तो यस्तो भएको थियो भनी झाँक्रीलाई सबै भन्नुहुँदा मसान जगाएर त्यसरी घरबाट पो आमालाई तानी लिएर आएका रहेछन् भनी आमाले बुझ्नुभयो। अर्थात् जसले आमाको कोठाको ढोका ढ्याङ्ग गरी ठेली खोलेको थियो उही निकै अजङ्गको कालो न कालो मान्छे झैँ छाया, त्यो त मसानको छाया पो रहेछ। र ती 7 जना भनिएका त कालो तन्त्रविद्या गरिरहेका बोक्सीहरू। सायद त्यस रात उनीहरूलाई त्यस्तै कुनै मान्छेको आवश्यकता थियो वा त्यस्तो केही मन्त्र गर्नुपर्ने थियो र एक्ली हुनुभएकी आमालाई भेटी आमालाई शिकार बनाएका। भनिन्छ कि त्यस्तो कालो मन्त्र गर्नको लागि उस्तै खालको घटना भइरहने ठाउँ चाहिन्छ। अर्थात् हाम्रो त्यो घरभन्दा तलतिर भइरहने दुर्घटना, घुमिरहने अलौकिक आत्मा, त्यस्तै ठाउँ, त्यस्तै माहौल। त्यसरी झाँक्रीले भनेपछि पो हामी सबैजना पनि आश्चर्यचकित भयौँ अनि पीर मान्न थाल्यौँ। बल्ल बल्ल आमा अनि निको हुनुभएको। त्यस घटनापछि आमालाई मैले त्यो घरमा बसुन्जेल कहिले पनि एक्लै त्यसपछि छाड्दै छाडिन। अहिले त त्यो घरमा कोही पनि बस्दैनन्। त्यहाँ त्यति बेला वरपर बोक्सीहरूका तन्त्रविद्या हुनेदेखि लिएर मसान अनि किचकण्डिकाहरूका घटना, ती धेरै घटनाहरू घटेका छन्। त्यो बेलाका पलहरू सम्झँदा त अहिले पनि मलाई डर लागेर आउँछ।